दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्दछु। आज दिनभरिको मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेको छु म सिमरन कार्की। सुरु गरौँ आजको मुख्य मुख्य बुलेटिनहरूबाट। रासोपाले पेश गरेको 5 बुँदे प्रस्तावमाथि छलफल नहुने एमाले नेता योगेश भट्टराईको भनाई। संसदको अवरोध हटाउन एकीकृत समाजवादी सहित माओवादीको प्रस्तावमा सहमति भए रासोपाको प्रस्तावमा छलफल नै नहुने भट्टराईले प्रस्ताएका छन्। संसद भवन बाहिर पत्रकारहरूसँग कुरा गर्दै भट्टराईले यस्तो भनेका हुन्। भिजिट भिसा प्रकरणलाई निष्कर्षमा पुर्याई छाड्छौँ सोभिता गौतम। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले भिजिट भिसा प्रकरणमा देशकै लागि निकै गम्भीर रहेकाले आफूहरूले उठाएका विषयलाई निष्कर्षमा नपुर्याई नछोड्ने स्पष्ट पारेकी हुन्। उनले यसमा राष्ट्रिय सहमति खोज्नका लागि नै रासोपाले 5 बुँदे ड्राफ्ट तयार पारेर छलफलमा लगे पनि सत्तारूढ दलले नमानेको बताइन्। माओवादीले ल्याएको ड्राफ्ट आफूहरूको सरोकारको विषय नभएको भन्दै उनले आफूहरू 5 बुँदे ड्राफ्टमा अडिग रहेको बताइन्। माओवादीको 2 बुँदे ड्राफ्टबाट मुन्टो बटार्दै रासोपा गृहमन्त्रीलाई जोगाउने षड्यन्त्र भएकोले आफ्नो अडान नछोड्ने रासोपाले दावी गरेको छ। सहमतिको लागि माओवादीले 2 बुँदे ड्राफ्ट तयार पारेको चर्चाबीच रासोपाले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई बचाउने षड्यन्त्र भएकाले छानबिन र राजीनामाबाट ब्याक नहुने स्पष्ट बनाएका छन्। माओवादीको 2 बुँदे ड्राफ्टमा चित्त नबुझेकाले आफ्नो 5 बुँदे प्रस्ताव कार्यान्वयन नभएसम्म सहमतिमा नआउने भन्दै रासोपाले बताएको छ। एयर इन्डिया विमान दुर्घटना मुख्यमन्त्री सहित सबै 242 यात्रुको मृत्यु। दर्शकबिन, भारतको अहमदाबादमा भएको एयर इन्डियाको विमान दुर्घटनामा मुख्यमन्त्री विजय रूपानी सहित अधिकांशको मृत्यु भएको छ। बिहिबार दिउँसो अहमदाबादबाट लन्डन प्रस्थान गर्न लागेको एयर इन्डियाको फ्लाइट AI 171 विमानमा 232 यात्रु सहित 10 क्रू मेम्बर सवार थिए। दुर्घटनामा कोही पनि जीवित नभेटिने आशा नदेखिएको अहमदाबादका पुलिस कमिश्नर GS मलिकको भनाई उद्घत गर्दै समाचार संस्था एपीले जनाएको छ। बालेन विरुद्ध अख्तियारमा पर्यो उजुरी। कार्यालयमा जडान गरिएको लिफ्टमा अनियमितता भएको भन्दै युवराज सफलले हाले बालेनलाई मुद्दा। काठमाडौँ महानगरपालिकाले नयाँ लिफ्ट जडान गरेको प्रति म उजुरीकर्ता हो, विरोधी होइन भन्दै युवराज पौडेल सफलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। बालेनले लिफ्ट जडान गर्दा सार्वजनिक खरिद ऐन 2063 को दफा 911 विपरीत बिना प्रतिस्पर्धा, बिना टेन्डर र बिना कोटेसन अपारदर्शी अनियमितता तरिकाले जडान गरेकोमा आपत्ति जनाएका छन्। सरकारी वा सार्वजनिक निकायले कुनै खरिद वा निर्माण गर्दा बोलपत्र आह्वान गर्नुपर्ने कुरा अनिवार्य हुनुपर्ने व्यवस्था रहेकाले अहिले बालेनको चौतर्फी आलोचना भइरहेको छ। सुमना श्रेष्ठको संयोजनमा भ्रष्टाचारीलाई विस्थापित गर्न हर्क बालेनले नयाँ पार्टी खोल्दै 65 मिनेट लामो छलफलमा पार्टीको नाम चाहिँ यकिन नभएको लोकगायक भगवान भण्डारीले दावी गरेका छन्। लामो समयदेखि अमेरिकामा बस्दै आएका लोकगायक भगवान भण्डारीले लेखेको एउटा फेसबुक स्ट्याटसले राजनीतिक बजारमा तरङ्ग ल्याएको छ। उनले राजनीतिमा नयाँ तरिकाले भ्रष्टाचारीलाई विस्थापित गर्न सहमति गरेर हर्क साङपाङ र बालेन रासपा नेत्री सुमना श्रेष्ठको संयोजनमा भर्चुअल बैठक बसेर नयाँ पार्टी खोल्ने विषयमा महत्त्वपूर्ण छलफल भएको दावी गरेका छन्। मुस्ताङको पेरिस डाँडामा माओवादी केन्द्रको कार्यालय शिलान्यास। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घरपाङ्जो गाउँपालिका 4 भ्राप्सो स्थित पेरिस डाँडामा निर्माण हुने पार्टी कार्यालय भवनको शिलान्यास गरेका छन्। बौद्धिक परम्परा अनुसार उनले पार्टी कार्यालय शिलान्यास गरेका हुन्। भारतको अहमदाबादमा 242 यात्रु सवार विमान विमानस्थल नजिकै दुर्घटना भएको छ। भारतको गुजरात स्थित अहमदाबाद विमानस्थल नजिकै एउटा विमान दुर्घटनामा परेको छ। एयर इन्डिया टुडेका अनुसार बिहिबार दिउँसो अहमदाबादको मेघानी सहरमा अवस्थित विमानस्थल नजिकै एउटा विमान दुर्घटनाग्रस्त भएको हो। अहमदाबाद विमानस्थलबाट लन्डनका लागि उडेको एयर इन्डियाको विमान उडान भरेको केही समयपछि नै दुर्घटनाग्रस्त भएको इन्डिया टुडेले लेखेको छ। बोइङ 887 ड्रिमलाइनर विमानमा 242 यात्रु सवार थिए।
मेयर बालेन उपमेयर सुनिता डंगोलबीच भेटवार्ता, 4 घण्टा लामो कुराकानी, छिट्टै कार्यपालिका बैठक राख्ने सहमति। प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा उत्पन्न विवादबाट तितरबितर महानगर एक हुने संकेत देखिएको छ। बुधबार केही वडा अध्यक्ष सहित बालेनको सुनिता डंगोलसँग वार्ता भएको छ। वार्तामा छिट्टै कार्यपालिका बैठक राख्न प्रारम्भिक सहमति भएको छ। ट्रम्पबारे गरेको टिप्पणीप्रति मस्कले गरे पछुतो। टेस्लाका प्रमुख एलन मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग माफी मागेका छन्। उनले बुधबार सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै आफ्नो गल्ती स्वीकार गरेका हुन्। गत हप्ता राष्ट्रपति ट्रम्पबारे मैले गरेका केही पोस्टहरूका लागि मलाई पछुतो छ, उनले भने। मस्कले आफ्ना पछिल्ला केही पोस्टहरूमा ट्रम्पको भनाई र नीतिहरूको समर्थन पनि गरेका छन्। उनले लस एन्जल्समा अवैध अप्रवासीमाथि छापा मारेकोमा पनि खुसी व्यक्त गरेका छन्। अनेरास्ववियुको नयाँ नेतृत्व चयनका लागि मतदान सुरु। किर्तिपुरमा जारी 24औं राष्ट्रिय सम्मेलनमा बिहान 8 बजे नै मतदान हुने भए पनि केही बेर अघि सुरु भएको हो। हिजै साँझ उम्मेदवारी दर्ता भएको निर्वाचन समितिले बिहानै मात्र उम्मेदवारीको अन्तिम नामावली सार्वजनिक गरेको थियो। 45 वटा भेन्टिङ मेसिन प्रयोग गरेर मतदान भइरहेको छ। अनेरास्ववियुको अध्यक्ष पदमा सुरज कडरिया र प्रकाश पौडेल प्यानल बनाएर मैदानमा छन्। इटाभट्टामा जिउँदै मान्छे जलाउने आलमलाई सफाई दिएको भन्दै इजलासमै न्यायाधीशमाथि कालो मोसो प्रहार। वीरगञ्ज इजलासमै पुगेर न्यायाधीश थारूलाई काङ्ग्रेसका पूर्व सांसदले अफ्ताब आलमलाई ज्यान मुद्दाको प्रमाणलाई नजरअन्दाज गर्दै सफाई दिएको भन्दै नेकपा बहुमतका कार्यकर्ताहरूले मोसो प्रहार गरेका छन्। मोसो प्रहार गरे लगत्तै प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ सहित 29 जिल्लामा बाढीको खतरा। महाशाखाले आज बिहान बुलेटिन जारी गर्दै काठमाडौँ, ललितपुर, सिन्धुपाल्चोक, रामेछाप, काभ्रे, मकवानपुर, उदयपुर, चितवन, इलाम, मोरङ, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, खोटाङ, सोलुखुम्बु, दोलखा, गोर्खा, लमजुङ, कास्की पर्वत, बागलुङ, म्याग्दी, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी र आसपासका जिल्ला भई बहने नदी खोलामा बाढीको जोखिम देखिएको जानकारी दिएको छ। विमानबाट 100 जना भन्दा बढीको शव निकालियो। शव पहिचान गर्न कठिनाई। प्रधानमन्त्री मोदी र गृहमन्त्री शाह अहमदाबाद जाँदै। एयर इन्डियाको विमान अहमदाबादमा दुर्घटनाग्रस्त हुँदा ठूलो मानवीय क्षति भएको छ। दुर्घटनास्थलबाट अहिलेसम्म करिब 100 जना भन्दा बढीको शव निकालिएको छ। विमान र शव पूर्ण रूपमा जलेर नष्ट भएको अवस्थामा भेटिएकाले पहिचानमा कठिनाई भएको बताइएको छ। उद्धार कार्य जारी छ। प्रधानमन्त्री मोदी र गृहमन्त्री अमित शाह र उड्डयन मन्त्री राममोहन नायडू दिल्लीबाट अहमदाबाद जाँदैछन्। सत्तारूढ पक्षलाई आखिर झुक्काई छाडे विपक्षीले। रास्वपाले छानबिन समिति नबनाई सदन चल्न नदिने अडान नछाडेपछि छानबिन समिति बनाउने लिखितम सम्झौता गर्न बाध्य काङ्ग्रेस एमाले। सत्तारूढ दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउन सहमति जनाएका छन्। आज संसद भवनमा छलफल गर्दै प्रमुख सचेतकहरूले छिटोभन्दा छिटो छानबिन समिति बनाउने लिखितम प्रतिबद्धता।